हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। म चाहिँ छुट्टै गेटअपमा देखिरहनु भएको होला र म चाहिँ कता जाँदैछु भनेर चाहिँ हजुरहरूलाई चाहिँ अन्तिमसम्म भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला भनेर भन्न चाहन्छु। र सी you. आजको लगभग तयारी अनि हेल्परहरूले पनि भरपुर हेल्प दिनुभएको छ यहाँनिर। ल, आज आफूलाई पनि कस्तो कस्तो लागिरहेछ, छुट्टै खालको गेटअप होइन। राम्रो राम्रो के गरेको यहाँ यस्तो सबै ब्युटिफुल ब्युटिफुल पो भएर आएको छ त आज त। के हो यस्तै के बोल्छ हौ?
3 नम्बरमा छ हरितालिका तिज। आमाहरूलाई नेपाली मेला लाने भएको हुनाले हाम्रो तिज चाहिँ एक हप्ता पछाडि गयो है, 30 तारिक। अमुना 30 तारिक गएको छ ल। जुन बहिनीको छोरीको बिहेको पार्टी छ यो डोममा 16 तारिक राखेर पहिलाको त्यो चाहिँ सरेर 30 तारिक गयो। गाउनु पर्यो, रमाइलो गर्नु पर्यो, जानु पर्यो। हाम्रो आमा छोरीको मेम्बरमा छोराको छोरीको अब हर्कबराई गर्नु पर्यो होइन। त्यही भएर त्यो दिन चाहिँ नगरेर 30 तारिकमा 24मा चाहिँ नेपाली लगाउने हो। यो सबै कम्युनिटीले गर्छ, तर अब हाम्रो कम्युनिटीभित्र परेको भएर दसैँको पार्टी चाहिँ
छुट्टीमा आउनुभएको दिदी।
मैले राखिसक्यो।
आज चाहिँ हाम्रो बसिरहेको ठाउँको मोहनदास ग्रुपको कार्यकर्ताहरूको फेरबदल हुने समय भएकोले हामीले चाहिँ उहाँहरूको फेयरवेलको लागि चाहिँ हामीले सबै गिफ्टहरू तयार पारेका छौँ। त्यही त
फिरेन्द्र टिपीले गर्नुभएको
यहाँ चाहिँ आज उहाँ आमा मार्फत चाहिँ यो हल बुक गरिदिनु भएको भएर उहाँलाई चाहिँ हामीले खदा ओढाएर सम्मान गऱ्यौँ। र उहाँले चाहिँ यो हल बुक गर्नुको पनि कारण उहाँको भर्खरैको छोरी 20-22को छोरी चाहिँ गत 3-4 महिना अगाडि उहाँको असामयिक निधन भएको कारणले गर्दा उहाँले
दिदीको तर्फबाट धन्यवाद है सबैजनालाई।
यहाँबाट हल बुक गरिदिनु भएको उहाँको छोरीको नाममा। काम र व्यस्तताले गर्दा सबै मान्छे भेला हुन नसके पनि जो जति भ्यायौँ आज भेला भएको छौँ यहाँ।
लु यहाँ सुन्नु, सबैले सुन्नु है। आजको निर्णयहरू हाम्रो कोष अध्यक्षहरूले हिसाब किताब सक्नुभएको छैन, यहाँ निर्णय चाहिँ म सुनाउँदैछु।
सानो एउटा भिडियो बनाइदिनु न ल। यहाँ है, यहाँबाट। ए
सचिव पुष्पा गुरुङ लिङदेन, कोष अध्यक्ष गीता थापा, सह कोष अध्यक्ष विनिता थापा, सदस्यहरू यस प्रकार छ: सुनिता सुनाम, गुरुङ, विद्या परियार,
यहाँ सबैले खिच्दैछ, भिडियो गरिदिने। तेर्सो कि ठाडो?
देवेन्द्र पिएस,
दिदी।
रेखा कार्की, हेमा पुन, निर्मला थापा।
माइजूले कता हेर्छ होला फेरि? माइजू फोटो खिच्नु लाउँछ, कता हेर्छ हेर्छ।
सल्लाहकारमा फुलकुमारी लाउती।
कसकोमा राम्रो छ दिदी? ए माइजू न, अहिले यहाँ राम्रो सबै छेलेर चलेको चलेको सबै त म।
मैले त ऊ मात्रै भिडियो मात्रै खिचेको छु। यो चाहिँ
यसो गऱ्यो भने त भेट्दैन, हल्लेरै भएन। भिडियो चाहिँ गर्दिनँ है म।
तेर्सो पनि।
हस्तान्तरण गर्न गइरहेको छु। Thank you.
र मेरो एक्जिक्युटिभ मेम्बरहरूलाई पनि हातमा हात काँधमा काँध मिलाएर साथ दिनुहोला र यसरी नै हातेमालो गरेर हामी चाहिँ अगाडि बढौँ पनि भन्न चाहन्छु। र जति पनि रिटायर हुनुहुने अहिले हामीले फेरवेल तत्काल अब गर्दैछौँ, उहाँहरूले पनि आजबाट हाम्रो चाहिँ सकियो है, आजबाट चाहिँ हामी फुर्सद भयौँ, राजाको भोटे कुकुर हामी चाहिँ खुल्ला भयौँ भनेर चाहिँ नसोचिदिनु होला। उहाँहरूको साथ सपोर्ट उहाँहरूलाई जहिले पनि हामीले दाहिने हातमा राखेर, दाहिने बायाँपट्टि राखेर उहाँहरूको सबै सरसल्लाहलाई हाम्रो शिर उपर राखेर हामी चाहिँ अगाडि बढ्ने प्रतिबद्धता गर्दछौँ। र अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि जति पनि अहिले सबै त भेला हुन सकेको छैन आफ्नो कार्यव्यस्तताले गर्दा होइन, तर पनि जो जति आउनुभएको छ र हामी चाहिँ तपाईँहरूकै कारणले हामी छौँ यहाँ र हाम्रै कारणले, हाम्रै संस्थाको कारणले यसरी भेला भइरहेको छौँ हामी यहाँ। र हजुरहरूलाई परेको पिर मार्का जे जस्तो हुन्छ, दुःख पिर समस्या, त्यसकै लागि नै हामीले यो संस्था खडा गरेको छौँ। र हजुरहरूलाई परेको पिर मार्का दुःख जे जस्तो हुन्छ हजुरले चाहिँ हामीलाई नहिचकिचाइकन अगाडि आएर भनिदिनु होला। र हामीले जति सक्दो हाम्रो यो एक्जिक्युटिभ मेम्बरले चाहिँ हजुरहरूको समस्यालाई सकेसम्म चाहिँ हामीले समाधान गर्ने कोसिस पनि गर्नेछौँ। र अनि आज चाहिँ अब हामीले यो संस्थामा चाहिँ आबद्ध भएको लगभग 15 वर्ष भएछ होइन दिदी, 15 वर्ष पनि पार गरिसक्यो। र आर्मीमा हो भनेदेखि लगभग हामीले पेन्सन पकाउने बेला भएको हो होइन। र अब हामीले चाहिँ यत्रोसम्म त यहाँ ल्यायौँ र अग्रज दिदीहरूको यस्तो बेजोड यस्तो सहयोग हुन्थेन भनेदेखि आज हामीले यो यस्तो खदा लगाएर
यो संस्थालाई पनि फेरि संस्थामा आबद्ध भएर काम गर्ने हाम्रो मौका पनि हुन्थेन होला। त्यसले गर्दाखेरि अग्रज दिदीहरूलाई जसले यो अहिलेसम्म यसरी निरन्तरता दिएर यो ठाउँमा ल्याइपुर्याउनु भएको छ, उहाँहरू अग्रज दिदीहरूलाई सबैलाई हार्दिक नमन पनि गर्न चाहन्छु। र आज चाहिँ अलिकति दुःख पनि लागिरहेको छ, अलिकति म एक्साइटेड खुसी पनि छु, किनभने यो संस्थामा मलाई हजुरहरूले चाहिँ यसले चाहिँ जानेर गर्छ है भन्नुभन्दा पनि यसले पनि सिकोस्, केही गरोस् भनेर चाहिँ मलाई यो संस्थामा चाहिँ अध्यक्षता गर्ने एउटा मौका दिनुभएको छ। मैले जानेर गरेको छुइनँ है। यसमा चाहिँ हजुरहरूको मलाई फुल सपोर्ट चाहिन्छ। संस्थाको नाममा भन्नुपर्दा मैले स पनि नसुनेको होइन, तर मलाई आज यो ठाउँमा आएर गर्नुपर्छ है भनेर हौसला प्रोत्साहन दिनुहुने सम्पूर्ण मेरो आमा सङ्घको मेम्बरहरूलाई फेरि पनि one second thank you so much. अनि अब के भन्छ, होइन म त हाँस्छु नै। अनि अब भन्नुपर्दाखेरि अब यो संस्थालाई यसरी ल्याइराख्नु भएको छ दिदीहरूले। अब कहीँ कहीँ भुलचुक हुने हो कि यसमा चाहिँ हजुरहरूले चाहिँ खुट्टा तान्नुभन्दा पनि सम्हालेर बस है, यो परिधिभित्र बसेर काम गर है भनेर हामीले चाहिँ सजेस्ट गर्नु नै हुनेछ भन्ने एकदम ठुलो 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 अपेक्षा पनि मैले राखेको छु।
खोकी चल्दैछ है।
र भन्नु केही गडबड भुल गल्ती पो गरेको छु कि मैले। र आज चाहिँ यो मेम्बरमा यो समयमा आएर हजुरहरूलाई बिदाई गर्नुपर्दा अलिकति क्या बिरमाइलो पनि जस्तो महसुस भइरहेको छ, किनभने बिदाईको घडी भन्ने बित्तिकै सबैलाई अलिकति बिरमाइलो हुन्छ नि त। त्यसले गर्दा हामीदेखि टाढा त होइन, हामी यही इन्टेक वरिपरि नै भए तापनि थोरै कस्तो बिदाई गर्नुपर्दाखेरि अलिकति भावुक पनि भइरहेको छौँ हामी। र जे यो अब संसारको नियम, त्यसले गर्दाखेरि बिदाई त हामीले गर्नै पर्ने हुन्छ। र यो बिदाई गर्ने क्रममा मेरो साथीहरू पनि सायद तयारै हुनुहुन्छ होला र पेपर बताउँछन्, ए साथीहरू तयारै हुनुहुन्छ होला। र आज चाहिँ मैले भुल गल्ती बोल्न छुटेको ओरेको छ भने चाहिँ फेरि पछि बोल्छु है म, अहिले सबै कुरा भनेर मलाई यति आएर पनि। र आज चाहिँ अब हामी तयार भइसक्यौँ लगभग। र यो कल आउट गर्नुको लागि मेरो सहमित्र उपाध्यक्षज्यूलाई म चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद अमुना। आजदेखि नयाँ अध्यक्ष के अरे अमुनाजी र के अरे बिदाई हुनुभएको हाम्रो के अरे पूर्व अध्यक्ष मिना पुन दिदीज्यू र सम्पूर्ण सहयात्री हाम्रो दिदीबहिनीहरू अनि आमा बाबाहरू सबैजनाहरूमा 2000 नयाँ साल वैशाख यो के भन्छ 82 सालको के अरे शुभकामना व्यक्त गर्दै हजुरहरू सबैमा नमस्कार भन्न चाहन्छु।
युट्युबमा हाल्नुहुन्छ अरे।
जति पनि भन्नुपर्ने कुराहरू यता अमुना नम्बरले उप अध्यक्षज्यूले भनिसक्नु भएको छ। जसरी उहाँले भन्नुभयो जस्तै म पनि अब दुई शब्द राख्न चाहन्छु कि एक अर्कामा हातेमालो गर्दै अनि जसरी पहिले दिदीहरूले अब उहाँहरूले उहाँहरूको उसमा चाहिँ काम कार्यहरू गर्नुभयो, हामी पनि त्यसरी नै काम राम्रो सक्सेस सफल गर्ने कोसिस गर्नेछौँ। तर उहाँले भन्नुभयो जस्तै हामीलाई चाहिँ जसरी हामी चाहिँ देब्रे हात हौँ भने उहाँहरूलाई चाहिँ हामीले दाहिने हात भएर उहाँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। हामी केही जान्ने कुनै पनि जान्ने छैनौँ, हामी सबै एकदमै नयाँ छौँ। त्यसैले गर्दाखेरि स्पेसली मिना दिदीको एकदमै ठुलो हात छ। उहाँले चाहिँ एकदमै उहाँको साथ सपोर्टबाट हामी यहाँसम्म आइपुगेको हौँ। डनकास्टरको हाम्रो आमा समूहको खम्बा हुनुहुन्छ दिदी। यसो भन्दै यस उहाँ दिदीहरूलाई अब बिदा गर्नु त मन नपरे पनि अब बिदा गर्दै हाम्रो नयाँ साथीहरूमा अब के अरे यसो सबै हातेमालो गर्दै हामी पनि सक्सेस सफल हौँ भन्ने कामना दिँदै हजुरहरूले मलाई पनि अब एउटा विश्वास दिएर चाहिँ हाम्रो अध्यक्षको सहयात्री उपाध्यक्ष बनाएर मलाई के भन्छ चुज गर्नुभएकोमा हजुरहरू सबैलाई म पनि धन्यवाद दिन चाहन्छु। यसो भन्दै अब उहाँहरूलाई अब यसो बिदाई कार्यक्रमतिर लाग्नुपर्छ होला है। अब हाम्रो पूर्व अध्यक्ष मिना पुन दिदीज्यूलाई अगाडि बोलाउन चाहन्छु। हाम्रो मिना दिदीज्यू अब उपाध्यक्ष दिल घले बहिनीज्यू।
दिल घलेज्यू आइस्यो।
फुलै दिएन यिनीहरूले मिना
कागजको हो भनेर फेरि जाने बित्तिकै बिनमा लाउने होइन नि, यो पछिसम्म राख्ने हो, सोकेसमा सजाएर के छ थाहा छैन हामीलाई पनि है। यो चाहिँ तपाईँलाई मायाको चिन्ह, अरू केही दिन नसके पनि माया सम्झिनु होला है।
ल
यता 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 यता।
अर्को फुल पनि ल हजुर, कस्तो राम्रो है, कस्तो क्युट। ल अब हाम्रो उपाध्यक्ष दिम घले बहिनीज्यू आइदिनु होला अगाडि। होइन हौ, बिदा दिएर जानुभयो भन्दैमा डोरीले कसेर त मार्ने काम चाहिँ नगर्नु है फेरि।
मायाको डोरीले तिमीलाई बाँधौँला, तिमीकै मोटरले
पारौँला। तिमीलाई लैजाउँला।
हामीलाई लागेन भनिहालेँ मान्छेको अगाडि।
एकदम राम्रो क्युटी क्युटी। सचिव हाम्रो सरिता भाउजूज्यू आइदिनु होला अगाडि, हजुरलाई
होइन बगेर
सबैको जानु नपाएर।
मायाको चिन्ह यहाँ के छ त पनि थाहा छैन है।
ल स्वीकार गरिदिनु होला
यता यता यता
हुन्छ भाउजूलाई धन्यवाद। अब उपसचिव मन्जु राउतीज्यू आइदिनु होला। तर यो लुगा फाटा के भने लाएर यो चाहिँ फेरि बिदा गर्नुको लागि होइन, झन् हाम्रो नजिक बढाउनुको लागि दिएको हो नि, यति चाहिँ सम्झिनु होला। अब कोषाध्यक्ष जेसिका गुरुङज्यू मेरो नम्बर लिने हुनुहुन्छ, आइदिनुहोस् न प्लिज। यहाँ यसो हजुरको अनुहार अलिक राम्ररी हेर्नु पर्यो क्या यहाँ। ल उपसचिव विष्णु गुरुङज्यू अगाडि आइदिनु होला।
लगाइदिनु भइरहेछ क्या, मान्दै नमान्ने झन्।
अनि यो त बाहिर गर्नुको लागि लगाइदिएको नि होइन त, झन् हाम्रो नजिक आइदिनुहोस् भनेर मात्रै लगाइदिएको है।
मायाको
अब अध्यक्षहरूमा हाम्रो अमिना भान्जी, अमिना।
पर्यो।
अब दिल थापा बहिनीज्यू अगाडि आइदिनु पर्यो। ल
भुइँसरी ढोगे गर्दै हुनुहुन्छ थापाले।
मायाको चिन्ह ल, अझै पनि यसरी नै सहयोग गर्नु, मिटिङ हुँदा खुरुक्क आउनु।
अब कुसुम पुन
कुसुम
आइदिनु पर्यो अगाडि,
ल है, यति बेलासम्म होइन सहयोग गरेकोमा thank you so much. फेरि पनि गर्नुपर्छ है यस्तो दिएकोमा।
स्वीकार गरिदिनु होला। धन्यवाद। अनि गोमती पाइजा दिदीज्यू हजुर कहाँ हुनुहुन्छ? यहाँ यसो उपस्थित भइदिनु पर्यो। ल है दिदी, ल धेरै धेरै धन्यवाद दिदी, हजुरहरूले धेरै साथ सपोर्ट गर्नुभएकोमा। अब तारा पुन्ज्यू आइदिनु पर्यो, कहाँ हुनुहुन्छ? यहाँ आउँदै हुनुहुन्छ। सहयोग गर्नु पर्यो है फुल्ली अझै पनि हामीलाई। धन्यवाद। अब हाम्रो ताम बहिनी हुनुहुन्न जस्तो लागेको छ आज। ताम बहिनीको बिहाको हजुर धन्यवाद।
तामको है तामको।
अब हाम्रो जुनु थापा बहिनी पनि हुनुहुन्न। जुनु थापा बहिनीको बिहाको को अगाडि बढिदिँदा हुन्छ यहाँ नानीहरू? ए हजुर, यतिका दिदी आइदिनु पर्यो हजुरको सम्झिनीको बिहापमा। फोन गरेर ए हुन्छ, अझै हजुर हो, ल धन्यवाद दिदी हजुरलाई। अब पुष्पा थापा बहिनीज्यू आइदिनु पर्यो अगाडि। अब चाहिँ यहाँ सल्लाहकार दिदीहरूको पालो आएको छ। हाम्रो फनीमाया दिदी पनि हुनुहुन्न अहिले चाहिँ यति मात्रै। हाम्रो यो हजुरहरूको को छुट्याउनु भन्नुहोस् त। होइन होइन, उहाँहरूको तारा आउनुभएको छ, तारा बहिनी आउनु।
मैले चाहिँ यही बिदाईको क्रममा अर्को पनि एउटा सानो कुरा जोड्न चाहेँ। यो जब 2010 सालदेखि हाम्रो यो आमा सङ्घ स्थापित भयो, त्यो स्थापित हुने कालदेखिको अहिले कालसम्म अग्रज दिदीहरूले यो संस्थालाई चाहिँ सुचारू रूपमा नचलाइदिनु भएको भएदेखि हामीले यो पोस्ट सम्हाल्ने मौका पनि पाउँदैन थियौँ होला। त्यसले गर्दाखेरि हाम्रो एक्जिक्युटिभ मेम्बरले थोरै उहाँहरूको लागि सम्झना गर्दै उहाँहरूलाई हामीले रेस्पेक्ट, अग्रज दिदीहरूलाई रेस्पेक्ट गर्दै हामीले चाहिँ एउटा सानो फुलले उहाँहरूलाई चाहिँ हामीले सम्मान गरौँ भनेर हाम्रो एक्जिक्युटिभ मेम्बरले आमा सङ्घ नै हो, तर एक्जिक्युटिभ मेम्बरले चाहिँ सानो एउटा मायाको चिनो ल्याइदिएको छौँ। त्यसमध्ये पनि मायाको चिनो दिने क्रममा उहाँ अग्रज दिदीहरूको अनुपस्थिति मैले देखिरहेको छु यहाँ अहिले। त्यसले गर्दाखेरि यहाँ मैले एकजना मात्रै दिदीलाई मैले देखेको छु र मैले चाहिँ उहाँलाई रेस्पेक्टफुल्ली यहाँ आएर एउटा खदा ग्रहण गरिदिनु हुनको लागि मैले उहाँलाई चाहिँ निमन्त्रणा गर्छु। फुललावती दिदीज्यूलाई यहाँ आइदिनु होला दिदी।
अप्सन जानुहोस्, होइन हो काकी, किनभने ल्याउनु।
दिदी, तपाईँहरूले यति योगदान गर्नुभएको कारणले गर्दा आज हाम्रो स्थानमा हामीले पनि छाती फुलाएर यो आमा सङ्घको मेम्बर हो है भनेर हामीले कार्यकर्ता हो है भनेर धप फुलाएर बोल्ने मौका पायौँ। तपाईँहरूको यो क्रमले गर्दाखेरि र यस्तो सरसल्लाहको लागि अझै पनि हामीले आशा अपेक्षा राख्दै तपाईँलाई चाहिँ हामीले सानो होइन मायाको चिनो, अन्यथा त्यही नसोचिदिनु होला, सिर्फ मायाको चिनो मात्रै दिँदै यहाँ।
यो अरू सल्लाहकार होला नि, होइन को छुट्छ यहाँ? ए हुनुहुन्न। त्यसो भए यहाँ त्यही त। अब यहाँ अरू हाम्रो सल्लाहकार दिदीहरू हुनुहुन्न, तर यहाँ उहाँको व्यापकमा चाहिँ यहाँ पलक गर्नको लागि म हाम्रो फनीमाया दिदी गुरुङज्यू दिदीको सानो चिनो गर्नको लागि चाहिँ यहाँ हाम्रो विष्णु बहिनीलाई नै मैले अगाडि बोलाउन चाहेँ। हजुर हजुर, हाम्रो सानो हजुर। अब फेरि अर्को हाम्रो शशि योङ्या अध्यक्ष, शशि योङ्या सल्लाहकार हाम्रो शशि योङ्याजी पनि हुनुहुन्न। उहाँको बिहाकोमा पनि यहाँ कसलाई हाम्रो दिलमाया, हाम्रो अमिना भान्जीज्यू आइदिनु होला यहाँ यसो उहाँको सानो जेठान दिदी होइन, भान्जी, ल भान्जी, ल धन्यवाद हजुरलाई। अब अर्को लास्टमा चाहिँ यो हाम्रो कमला कटुवाल सल्लाहकार कमला कटुवाल दिदीजी पनि हुनुहुन्न। उहाँको बिहापटमा चाहिँ यहाँ हाम्रो चन्द्र दिदी अथवा दिलमाया दिदी उहाँहरू नजिक हुनुहुन्छ, हजुरहरूले यसो गरिदिनु होला कि रेखा कति टाढो हो, रेखाले भान्जी गरिदिँदा हुन्छ। ल ल ल, धन्यवाद रेखालाई। ल धेरै धेरै धन्यवाद सबैजनालाई। अनि अर्को कुरा चाहिँ अब सकियो होइन। अब जस आजको प्रोग्राम अब लगभग हाम्रो अन्तिम अन्तिम पनि हुन लाग्यो। यसको साथसाथै अब के भने अब जति पनि हामीले कोसिस गर्नेछौँ हजुरहरूको साथ सपोर्ट पाए हामी पनि हजुरहरू जतिसम्म गर्नु नसके पनि कोसिस गर्नेछौँ, तर फुल्ली हजुरहरूको साथ सपोर्ट चाहिन्छ। अहिले दिदी मिना दिदीहरू जति पनि पुरानै ग्रुपहरू चाहिँ हामीभन्दा टाढो चाहिँ हुनु पाउनु भएन, हामी पनि अब कोसिस गर्नेछौँ। यसो भन्दै मेरो यो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु र यहाँ अध्यक्ष नमर्नीज्यूलाई मैले हस्तान्तरण गरेँ है।
Thank you so much नमणिज्यू। र अहिले हजुरहरूलाई पनि यहाँ समय पनि भइसक्यो होइन, अनि मैले छुट्याउनै नहुने र हामीले चाहिँ जहिले पनि घरमा हाम्रो लागि रेखदेख गर्ने आमा हुन्छन् भने हाम्रो संस्थालाई सदैव रेखदेख गर्नुहुने आमाभन्दा पनि माथिल्लो दर्जा दिँदा कुनै हामीले जुनै आमाको दर्जा दिँदा पनि त्यो कमै हुन्छ। र उहाँले त्यो सुरुवातीदेखि अहिलेसम्म हामीलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। उहाँलाई जति शब्दले हामीले सम्मान गर्दा पनि अधुरो हुन्छ र उहाँले यो संस्थालाई खडा गर्नुको लागि कुनै कसुर छोड्नु भएन होइन, जुनै जस्तो परिस्थितिमा पनि कहिले पनि डगमगाउनु भएन, हिचकिचाहट गर्नु भएन। एउटा मात्रै क्वेसन गर्न मन छ उहाँ दिदीलाई मैले, त्यो रिस चाहिँ लुकाउने कुन चाहिँ ठाउँ छ क्या? त्यो रिस लुकाउने कुन चाहिँ ठाउँ छ? सदाबहार हाँसिरहनु हुने र रिस भने टिटिक्कै नदेखाउनु हुने उहाँ दिदीको। त्यसले गर्दाखेरि उहाँलाई हामीले त्यत्तिकै हामीले एउटा खदा पनि नओढाइकन त फेरि पनि हामीले हाम्रो मनले मान्नै मानेन। त्यसले गर्दाखेरि म लगायत मेरो एक्जिक्युटिभ मेम्बरले चाहिँ उहाँलाई हामीले एउटा खदा र एउटा मायाको चिनोले सम्मान गरौँ है भनेर हामीले चाहिँ यो प्रोग्राम गरेको छौँ। उहाँको लागि हामीले सरप्राइज प्याकेज लिएको छौँ र आइदिनु होला मिना दिदी।
हजुर हजुर, यो चाहिँ फेरि हामी नयाँ जति पनि अहिले हाम्रो एजुकेटिभ मेम्बरको तर्फबाट हो, यो कुनै अब साह्रो गाह्रो नमानिकन यसो हस्तान्तरण गरिदिनु होला दिदी। ल दिदी, हजुरले अब हजुरको उहाँले अघि भन्नुभयो जस्तै हजुरको हाँसो, हजुरको के अरे सदाभरिको खुसियाली चाहिँ हामीले पनि दिन पाऊँ। ल यो हजुरले चाहिँ यो स्वीकार गरिदिनु होला दिदी।
रीति नै स्वीकार गर्नु।
त्यो होइन, म भन्दाखेरि हजुर म होइन ठिकै छ, हामी यति होइन।
हजुरले यहाँबाट बोलिदिनु ल दिदी, हजुरले
म भन्दाखेरि मेरो कार्यकर्ता, मेरो के अरे एक्जिक्युटिभ मेम्बरमा मेरो बहिनीहरू मेन गरेर उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष उहाँहरू यति खटिदिनुहुन्छ होइन। मैले त एउटा सरसल्लाह मात्रै दिने, उहाँहरूसँग सरसल्लाह मात्रै माग्ने हो क्या होइन। उहाँहरूले त्यो प्लस हामी जति हामी 15जना एक्जिक्युटिभ मेम्बर चाहिँ मेरो अब हाम्रो कार्यकालको हाम्रो सदस्य एक्जिक्युटिभ मेम्बर हाम्रो सदस्यहरू दिलमाया, पुष्पा अनि पार्वती बहिनी बिचरा होइन, पार्वती बहिनीले त्यो जहिले गाग्री तरकारी ल्याउने के अरे ऊ सबै कुरा, अनि हाम्रो कोषाध्यक्ष हाम्रो एसिका बहिनी बिचरा होइन, त्यो कुनै पैसा एक्सपेन्डिचर भयो भने चाहिँ सोधेर अपडेट गरिहाल्ने। अनि हाम्रो विष्णु बहिनी एकदमै उहाँहरूले गर्दाखेरि नै हो होइन। उहाँहरू मात्रै नभएर तपाईँहरू सबै हुनुहुन्छ कि तपाईँहरू सबै नै एकदम आफ्नो आफ्नो विधामा पर्फेक्ट हुनुहुन्छ होइन। अब तपाईँहरूको कार्यकालको लागि चाहिँ एकदमै शुभकामना छ। अनि एकदमै के अरे राम्रो टिम बनेको छ। हाम्रो विनिता नानी त पहिले पनि गरिसक्नु भएको हो होइन, सचिव गरिसक्नु भएको हो, उहाँ चाहिँ अनुभवी पनि हुनुहुन्छ। प्लस अब दिलमा पनि थुप्रैचोटि सदस्य कहिले उसमा कहिले केमा अब स्थापना कालदेखिकै कोषाध्यक्ष तपाईँ नै हुनुहुन्छ होइन।
कहिले के न हजुर, तर पहिले
गर्दाखेरि तपाईँहरूको टिम पनि एकदमै राम्रो हुन्छ। अनि सबभन्दा खुसी लागेको चाहिँ न्यू जेनेरेसन, हाम्रो रेखा बहिनीहरू, हाम्रो हेमा बहिनीहरू, हाम्रो पुष्पा बहिनीहरू होइन, उहाँहरू जस्तै तपाईँले चाहिँ टेक ओभर गर्दै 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 लाने कि जेनेरेसन हस्तान्तरण गर्दै गर्दै बिस्तारो हस्तान्तरण गर्दै गर्दै पछिसम्म लाने हो। किनभने हामी त अब यहाँ बस्यो परदेशमा बसेपछि दुःख सुख पर्छ होइन। अनि गर्दाखेरि त्यसमा चाहिँ हातेमालो गर्दै हातमा हात साथमा साथ गाँच्दै जाने हो। यसमा चाहिँ हामी अहिलेसम्म एकदमै खुसी लाग्छ, हामी एक मत एकजुट छौँ कि होइन, त्यसमा चाहिँ म एकदमै खुसी छु। अनि यसको लागि यो हामी सबैको है, मलाई चाहिँ अलिकति
खोलेर आधा हामीलाई दिनुपर्छ दिदी।
खोलेर बाँड्न मिल्छ भने साँच्चीकै म बाँड्छु।
खोल्नु रे क्या, खोल्नु दिदी।
ल कसरी
तल तल उता मुनि तल।
मूर्ति होला, स्ट्याचु
बस रहेछ नि त,
Thank you so much है।
बाँड्नै नमिल्ने रहेछ।
आधा टुक्रा टुक्रा लाने हो हामी। एकदमै राम्रो होइन, एकदमै यो चाहिँ म लाउँदिनँ, सजाएर राख्छु।
लाउने हो,
म बाँचुन्जेल चाहिँ म
थाहा हुन्छ नि, हामीले दिएको चाहिँ भनेर किन सजाउने?
पऱ्यो भने मेरो मन दुख्छ, म सजाएर राख्छु होइन।
पढ्नु होला यो।
Thank you so much, thank you so much. र आँखाले पो भर पाउँदैन फेरि। Thank you for के हो
बिन्ताले पढ्नु नि त।
यो United the Aama Samuha community, your care and dedication to in managing the groups have left a
Thank you for uniting the community. Lasting.
lasting impact.
Lasting and
यो पढिदिनु नानी, आँखाले साह्रै मसिनो अक्षर रहेछ कि।
पढेर एक्सप्लेन गरिदेऊ न। Okay, thank you for uniting the Aama Samuha community. Your care and dedication in managing the groups have left a lasting impact. Grateful for you with love community members from Aama Samuha 2025. यो चाहिँ हामी आमा समूहको हामी कतिजना 14जनाले चाहिँ एक्जिक्युटिभ मेम्बरहरूले चाहिँ आन्टीले चाहिँ स्टार्टिङदेखि अहिलेसम्म बेसरी राम्रो गर्नुभएको छ। अनि अहिले यस्तो सबैजना यति यति राम्रो भएर हामी अब यस्तो टुगेदर भएको छ नि त, त्यही भएर आन्टीको सल्लाहले हामी सबै अब आन्टीको मेन उस भयो होइन, अनि हामी सबै सल्लाह गरेरै आन्टीलाई चाहिँ यो गिफ्ट दिँदा कस्तो हुन्छ भनेर अनि आन्टीलाई यो गिफ्ट दिएको है, चुज गरेको।
Incredible person for our Ama Samuha. You are such a great person. Our love and blessing is always with you. अनि हामीले दिने मान्छेहरूको नाम चाहिँ अमुना, दिल लाङ्बो, दिल लिम्बू, पुष्पाजी, गीता, विनिता, दिल गुरुङ, सुनिता, विद्या, देवेन्द्र, अनिता, अनिता लिम्बू, हेमा अनि रेखा अनि निर्मला। हामी 14 जनाले मिलेर अब भन्नुभयो नि सबैले होइन, अब सुन्नु होला। अब यो चाहिँ अब हामीहरूको आमा समूहको
नयाँ कार्यकर्ताहरूले
यो र अनि त्यसपछि अर्को चाहिँ हाम्रो त्यो के अरे सिनियर अग्र समयमा अध्यक्षता गर्नुभएको कारणले हामी पनि यो स्थानमा चाहिँ अहिले यो कार्यकर्ता भएर उपस्थित हुन सक्यौँ। त्यही कारणले गर्दा हामीले सही गऱ्यौँ अथवा गल्ती गऱ्यौँ होइन, त्यसमा चाहिँ गल्ती गरेको रहेछौँ भने चाहिँ माफी पनि माग्न चाहन्छु होइन, सही गरेको छु रहेछ भने वाह पनि भनिदिनु होला।
सही हो, सही हो, सही हो, सही हो, ताली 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 ताली।
Thank you.
आज चाहिँ हाम्रो डनकास्टरको कम्युनिटी आमा समूहको मेम्बरहरू फेरबदल हुने क्रममा उहाँलाई हामीले बिदाई गरेर, तपाईँहरू भनेको स्पेसल हो नि त।
स्पेसलै भएछ हामी।
एकछिन आन्टी
लु बस्दा तिमीहरूलाई पनि साडी सेट भनेको अब
म चाहिँ भिडियो।
के एउटामा खिचेर आमासम्म ड्याममा पठाइदियो।
जय मदर्स ग्रुप भन न, जय मदर्स ग्रुप। खै कोही हात हल्लै नदिने, के भएको होला यस्तो?
हातले
चाँडै चाँडै छिटो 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 छिटो।
गीता गीता।
अहिले
एयर होस्टेस आयो फेरि, बल्ल बल्ल निकालेर एयर होस्टेस कुटुटुक्क आयो। यता हेर्नु है, यता हेर्नु। लु।
सुनिता, सुनिता यहाँ यो चाहिँ सुनिताले राख्नुपर्ने भएको छ। चिया कफी, सरी सुनिता नजिक छ नि त।